त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यो माथि सुरुमै छ नि, परम्परागत ज्ञानको अगाडि आदिवासी ज्ञान र परम्परागत ज्ञान, आदिवासी ज्ञान, इन्डिजिनस नलेज भनेको वेस्टर्न साइन्स होइन।
आयुष्मान नेपाललाई मैले नै अनुरोध गरेँ र हाम्रो नेफिन, नेफडिन, महिला महासङ्घ र किराँत महासङ्घ, युवा महासङ्घ।
पातको अवस्थामै कलिलो मुना टिप्ने हो कि त्यस्तो स्रोतको ज्ञान टिपेर चाहिँ कसरी प्रयोगमा लिएर आउनुहुन्छ?
काम गर्छ। यो भनेको भोलिका दिनमा त्यो बायोप्रोस्पेक्टिङको सम्भावनालाई ढोका खोल्ने र त्यो ढोका खोल्ने मात्रै होइन कि त्यसबाट कुनै लाभ आयो भने सम्बन्धित चाहिँ स्टेक होल्डरका पुग्ने गरी चाहिँ मेकानिजम डेभलप गर्ने भन्ने नै चाहिँ हाम्रो उद्देश्य रहेको छ।
र अर्को कुरा चाहिँ अब टिके र जिआरको कुरा आएको छ होइन, ट्रेडिसनल नलेजको कुराहरू आएको छ। यो ट्रेडिसनल नलेज भन्ने बित्तिकै एउटा चाहिँ यो सबभन्दा चाहिँ यो चाहिँ समुदायसँग चाहिँ जोडेको हुन्छ भन्ने चाहिँ एउटा मान्यता चाहिँ हो।
राज्यले चाहे हिजोको अवस्थामा म विराटनगरको सलाई कारखाना त हिजो बन्द भएको होइन, चाइनाबाट 10 5 रुपियाँ 2 रुपियाँमा लाइटर ल्याएर छैन, सिमलको रुखहरू त्यता त्यता चाहिँ पहिला यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने थियो, अहिले पनि गर्नुपर्छ भन्ने थियो।
अब यो अहिले रणनीति तथा कार्ययोजना बनाउने टिमको टिम लिडर आफैले फेसिलिटेट गर्नुभएको हुनाले
त त्यो दर्ता गर्नु गयो भने मलाई उल्टै थुन्छ क्या सरकारले। खोइ त कानुन, म कानुन कानुन भनिराखेको त्यही हो। अब तपाईँको बाघको छालाहरू हुन्छ हामीसँग, बाघको हड्डी हुन्छ, मान्छेकै हड्डी हुन्छ भने नली खुट्टाहरू लगाउने लगेर थुन्छ नि त। कानुन त चाहियो नि हामीसँग।
पहिलो फाइदा त त्यसले पाउनु पऱ्यो नि। हामी हामी बिच पनि झगडा हुनु भएन, हामी र अर्को मुलुकको बिचमा पनि झगडा हुनु भएन।
महत्त्वपूर्ण कुराहरूको बारेमा होस् भनेर म यो टिमको एउटा सदस्यता भएको हिसाबले आयुष्मान नेपाललाई मैले नै अनुरोध गरेँ र हाम्रो नेफिन, नेफडिन, महिला महासङ्घ र किराँत महासङ्घ, युवा महासङ्घ सबैको प्रतिनिधिहरू पठाइदिनु न भनेर मैले अनुरोध गरेको थिएँ र उहाँहरूले उहाँ अब आफ्नो आफ्नो प्रतिनिधिहरू पनि नोमिनेसन गरेर पठाउनु भएको थियो। तर अहिले 23 जना, 23-24 जना जतिको नाममा लिस्ट मैले पठाएको छु को सिबिडी फोकल पोइन्ट। तर यसो हेर्दा हामी 23 जना अलिक छैनौँ होला, साथीहरू सायद आउँदै हुनुहुन्छ होला, बाटोमा समस्या भयो होला।
ल त्यो आनुवांशिक स्रोतको चाहिँ नि मूल पारिस्थितिकीय प्रणालीमा प्राकृतिक वास्तवमै पाइने हामीले चाहिँ अन्य ठाउँबाट अन्य जस्तै अब कुनै स्रोतहरू चाहिँ त्यहाँ यहाँ देखाइएको छ। अब त्यस्तो स्रोतहरूको उपयोग कोसँग हुन्छ भन्दाखेरि आदिवासी जनजातिसँग हुन्छ। उहाँहरूले चाहिँ कसरी बनाउनुहुन्छ, त्यो स्रोतलाई कहाँबाट लिएर आउनुहुन्छ, त्यो स्रोतलाई कुन बेला टिप्नुहुन्छ, फुल फुल्ने बेला टिप्ने कि अब पातको अवस्थामै कलिलो मुना टिप्ने हो कि, त्यस्तो स्रोतको ज्ञान टिपेर चाहिँ कसरी प्रयोगमा लिएर आउनुहुन्छ, चाहे त्यो सुकाएर लिएर आएर खाने हो कि 3 टाइम खाने, 2 टाइम खाने, त्यस्तो कुराहरू चाहिँ हाम्रो आदिवासी जनजातिसँग परम्परागत उहाँहरूसँग चाहिँ यस्तो ज्ञान जैविक स्रोतको आनुवांशिक ज्ञान उहाँहरूसँग हुन्छ भनेर चाहिँ हामीले यहाँ भन्छौँ। त्यही ज्ञानलाई चाहिँ हामीले ट्र्याप गरेर त्यो प्रोसेसलाई ट्र्याप गर्ने, ज्ञानलाई ट्र्याप गर्ने र त्यसलाई चाहिँ अब बजारीकरण, व्यवसायीकरण चाहिँ कुनै युजर आएर गर्ने कुराहरू चाहिँ नि यो प्रोसेसमा जान्छ। त्यसपछि लाएर त्यही परम्परागत ज्ञान र स्रोतलाई चाहिँ नि हामीले विभिन्न उपयोग्य सामानहरू बनाएर हर्बल मेडिसिनमा आउला, त्यो अरू कुराहरूमा आउँछ। त्यसरी आइसकेपछि अब त्यसको बजारीकरण, व्यापारीकरण भइसकेपछि आएको लाभलाई
त्यस कारणले यसको महत्त्व धेरै ठुलो रहेछ, धेरै ठुलो रहेछ। त्यसलाई पछि अनुसन्धान गरेर हाम्रो हो, हामीले के पाउने भन्ने चासो काँचो हुँदै गएपछि अनि ल त्यसको नाफाको आधा प्रतिशत कति आधा अब जे होस् त्यो हाम्रो ज्ञान लगाएर यस्तो कुरो बन्यो, यस्तो काम हामीलाई थकाइ नलाग्ने, भोक नलाग्ने होइन।
एक्जाम्पल।
धेरै बेरसम्म काम गर्दाखेरि ऊर्जा प्राप्त भइराख्ने, रिस नउठ्ने, त्यस्तो खाले औषधि गरेको हुँदैन।
र सरले भोलि गएर यसमा केही कुराहरू पनि रहन्छ होला भनेर भन्नुभएको हुनाले यसलाई प्रश्न पारिदिनु हुँदाखेरि राम्रो हुन्छ भन्ने पनि राय हो। किनभनेदेखि यो हामीले भिडियो अथवा चाहिँ फोटोहरू भोलि गएर कहाँ मिसयुज नहोस् होइन भन्ने कुरामा चाहिँ केही रहेको हुँदाखेरि यहाँ भएको दिँदै यसको बारेमा केही भनिदिनु हुन म इन्डिजिनस टिभीका साथीलाई दिन्छु।
म चाहिँ इन्डिजिनस टेलिभिजनबाट चाहिँ आबद्ध भएर चाहिँ आज यो तपाईँहरूको प्रोग्रामलाई खिच्न र अब न्युजमा पनि हामी यो तपाईँहरूको जुन चिज छ त्यसलाई हामी न्युजमा पनि राख्छौँ है। र अब म भन्नुपर्दा एउटा क्यामेरा एडिटर र म इन्डिजिनसको मार्केटर पनि हो। अहिले चाहिँ मभन्दा पनि अहिले यहाँको प्रतिनिधित्व तपाईँहरूको कार्यक्रमको लागि हाम्रो अध्यक्ष देव सुनुवार आउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ, अरू कुरा चाहिँ उहाँले जानकारी गर्नुहुन्छ होला।
राख्या भन्ने सन्दर्भमा यो ऐनलाई बुझ्नुपर्ने हुन्छ। होइन भने अरू खालका हाम्रा जैविक स्रोतहरूको बिक्री वितरण आदि इत्यादिमा त हाम्रा जुन कानुनहरू छन्, वन ऐन छ, हामीसँग राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन छ, अरू थुप्रै आदिवासी जनजातिको अधिकारका लागि सम्बन्धित ऐनहरू पनि छ, ती ऐनहरूले तत्पर काम गर्छन्। यो भनेको भोलिका दिनमा त्यो बायोप्रोस्पेक्टिङको सम्भावनालाई ढोका खोल्ने र त्यो ढोका खोल्ने मात्रै होइन कि त्यसबाट कुनै लाभ आयो भने सम्बन्धित चाहिँ स्टेक होल्डरका पुग्ने गरी चाहिँ मेकानिजम डेभलप गर्ने भन्ने नै चाहिँ हाम्रो उद्देश्य रहेको छ। अब आकृष्ट हुने होइन, यो बायोप्रोस्पेक्टिङ गरेर व्यापारिक प्रयोगमा जाने भयो भने मात्रै यो ऐन आकृष्ट हुने भन्ने कुरा। यसो यद्यपि हामी सब भावनाले यसलाई धेरै दोहोऱ्याइरहनु परेन। अब यो ऐनको सन्दर्भमा के छ भन्दाखेरि तिनवटा चारवटा कुरा, एउटा आनुवांशिक स्रोत, यो चाहिँ जैविक स्रोतको बारेमा त सम्बन्धित ऐनहरूले र दिगो उपयोग गर्ने, त्यसबाट प्राप्त भएको लाभको निष्पक्ष तथा समन्वयक बाँडफाँड गर्ने र आनुवांशिक स्रोत र सोसँग सम्बन्धित परम्परागत ज्ञानको संरक्षण गर्दै आएका आदिवासी जनजाति लगायतका स्थानीय समुदायको हक हितको संरक्षण गर्ने भनेपछि रिसोर्स, खास गरी रिसोर्स र त्योसँग जोडिएको ज्ञान जसले संरक्षण गर्दै आएका छन् उनीहरूको अधिकार पनि सुरक्षित गर्ने भन्ने यसको चाहिँ मूल चाहिँ मनमा राखिएको छ। अब यसलाई म यति नै निवेदन गरेँ। स्थानीय तहमा जाँदा कठिन हुनसक्छ भन्ने भावनाले साझा सूचीमा रहेको कारणले गर्दाखेरि केन्द्रले फ्रेमवर्क ल बनाइदिँदाखेरि राम्रो हुन्छ भन्ने हिसाबले केन्द्रमा एउटा लाभ यो त इन्डिपेन्डेन्ट हिसाबले जाँदाखेरि त भोलि अर्को फ्रेममा पनि जाला, तर अहिले मन्त्रालयले नै यसलाई लिड गर्यो भने राम्रो हुन्छ भन्ने हिसाबले मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा गर्ने व्यवस्था छ। अनि त्यस पछाडि आफ्नो हिसाबले चाहिँ त्यो लाभको बाँडफाँड निर्धारण गर्ने भन्ने चाहिँ एउटा आर्बिट्ररी अधिकार दिएको छ। हामीले संसारमा सबभन्दा राम्रो भनेको कोस्टारिकामा पनि त्यस्तो पर्सेन्टेजहरू छैन। हाम्रोमा पनि धेरै छलफल भएको थियो। के भएको थियो भन्दाखेरि होइन यो तोकिए बमोजिम राखौँ, भोलि चाहिँ कस्तो खालको लाभ आउँछ त्यो आधारमा निर्णय गर्न सकिन्छ भन्ने एउटा स्कुल अफ थट थियो। र मेरो पनि व्यक्तिगत चाहिँ दृष्टिकोण के हो भने हाम्रोमा यसरी छोड्दै जाँदाखेरि भोलि चाहिँ फेरि चाहिँ लाभको बाँडफाँडमा आनाकानी हुनसक्छ। त्यस हुनाले चाहिँ यसलाई तोकेरै चाहिँ पर्सेन्टेज तोकेर जान सकियो भने अलिकति मान्छे आश्वस्त हुने र विश्वास गर्ने, बरु कम बेस।
अनि त्यो।
यो परम्परागत ज्ञान जुन छ नि सर, यो परम्परागत कुरा हो। अब ज्ञान छैन भने म चाहिँ त्यो सजेस्ट गर्नुला, म पनि 20-22 वर्षै बढी भइसक्यो इन्डिजिनस स्टडिजमा काम गरेको। त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यो माथि सुरुमै छ नि, परम्परागत ज्ञानको अगाडि आदिवासी ज्ञान र परम्परागत ज्ञान, आदिवासी ज्ञान इन्डिजिनस नलेज भनेको वेस्टर्न साइन्स होइन, होइन, नेटिभ साइन्स भन्छ त्यसलाई। अब नेटिभ साइन्स सम्बन्धी चाहिँ के के यहाँहरूलाई लिटरेचर चाहिन्छ, वकिल साहेब सहित यहाँ सरहरूलाई म सहयोग गर्छु होइन। मेरो अहिले सम्पर्क पनि दिउँला, किनभने म चाहिँ नेसनल जियोग्राफीसँग काम गर्ने भनेर अघि नै भनेको छु है। सम्बन्धी कहीँ विश्वविद्यालयमा पनि पढाइ भएको छैन, केही पनि भएको छैन, त्यो भएको कारणले गर्दा यहाँ धेरै ज्ञान कम छ होइन। होइन, ज्ञान अर्थात् आदिवासी ज्ञान अर्थात् इन्डिजिनस साइन्स अर्थात् नेटिभ साइन्स भनेर त्यो राख्नुपर्ने भयो होइन। र अब यसमा चाहिँ के छ भने अहिले भर्खर यहाँलाई थाहा छ होला, यो यहीँ नजिकै यो गोकर्णेश्वर नगरपालिकाले चाहिँ त्यहाँ धेरै कुरा भयो, मैले रिभ्यू पनि गरेँ, उहाँहरू रिसाउनु भयो क्या, त्यो छापिएन पनि। म यहाँहरूमा सेयर गरौँला त्यो पछि चाहिएछ भने। र जति पनि यो लोकल अहिले आधारभूत शिक्षा चाहिँ स्थानीय तहमा छ नि, यो करिकुलम लोकल करिकुलममा अब यो हाम्रो
धेरै पटक चाहिँ यो एबिएसको बिल बनाउँदाखेरि पनि फिडब्याकहरू चाहिँ दिएको हो, तर त्यो पछि त्यहाँ पुग्दाखेरि चाहिँ अब काटकुट गरेर त्यो टर्मिनोलोजीलाई नै झिकिदिएको हुनाले चाहिँ त्यो अलिकति सशङ्कित भएको हो कि भन्ने कुरा हो।
त्यही हो।
र अर्को कुरा चाहिँ हामीले यसलाई चाहिँ अब फ्रेमवर्कमा ढाल्दाखेरि यो अहिले हामी युएन ट्रिपको पनि यसलाई चाहिँ उ गरिसकेको राष्ट्र हो। र अर्को कुरा चाहिँ अब यो नागोया प्रोटोकलको कुरा पनि आइसकेको हुनाले अब यसको आधारमा चाहिँ हामीले चाहिँ यो बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा हो। र यसलाई चाहिँ टर्मिनोलोजीलाई पनि एड्रेस गर्नुपर्छ, त्यो कुरा हो। र अर्को कुरा चाहिँ अब टिके र जिआरको कुरा आएको छ होइन, ट्रेडिसनल नलेजको कुराहरू आएको छ। यो ट्रेडिसनल नलेज भन्ने बित्तिकै एउटा चाहिँ यो सबभन्दा चाहिँ यो चाहिँ समुदायसँग चाहिँ जोडेको हुन्छ भन्ने चाहिँ एउटा मान्यता चाहिँ हो। र अर्को कुरा त्यो समुदायगत रूपमा जोडेको हुन्छ भन्दा हुँदा यहाँ अहिले को चाहिँ हुनुपर्छ। अब यो भनौँ न यो सिबिडी आफैले पनि के भन्छ भने आइएलसी र त्यो आइडेन्टिफाई हुन सकेन भने लोकल कम्युनिटी भनेर चाहिँ त्यसले चाहिँ डिफाइन गरेको छ। त्यो आधारमा चाहिँ सबै कुराहरू चाहिँ त्यसरी जानुपर्छ भन्ने नै हो। र अहिले अब कति कुराहरू महिलाको कुरा, अपाङ्ग
हामी भित्र ल्याइसकेपछि हामी भित्रै पनि त फेरि आफू आफूमा मिलाएर होइन कसैलाई घात नपर्ने गरी न्यायोचित हिसाबले वितरण गर्ने कुरा छ नि। यो तौर तरिका मिलाउनलाई के कार्यक्रम राख्ने होला, के आवश्यक पर्छ?
फेरि भन्नुहोस् त सर।
त्यो आवश्यक पर्छ नि।
है।
आवश्यक त मजाले हो।
यो त परिहाल्छ नि।
अब हामी जिनिसका प्राणी वनस्पति प्रसुति सम्बन्धी व्यथालाई होइन बच्चा जन्मेपछि अलि दिनपछि
अर्को महिला
लहरा हो यो लहरा।
खुवाउने, यो औषधि खुवाएपछि चाँडै हस्पिटलबाट डिस्चार्ज हुन्छ, काम गर्न जान सक्छ।
अर्को तमसुरले हुन्छ नि महिलाहरूको लागि।
ज्ञानलाई लगाएर प्रुफ गरेर त्यसको औषधि बनायौँ भने चित्त बुझाउँला भन्ने पो हुन्छ कि, अथवा लिने मान्छेले योभन्दा बढी माग्यो भने म त्यही सिकारी लहरा इन्डियामा पनि छ, उतैको लहरा लिएर गएर त्यहाँबाट लान्छ, सस्तो पायो भने खुसीले लान्छ, महँगो भयो भने मागेर अन्तै जान्छ होइन। ल त्यसरी केही लाभ ल्याउने, यो सिकारी लहराले यो काम गर्छ भनेर पहिला भन्ने मान्छे को हो? उहाँ हो नि त है, यो टेबलमा भन्ने मान्छे त उहाँको नाम लेख्यौँ चाहिने ज्ञान भनेर त्यहाँ टिपेको छ भने पहिलो फाइदा त त्यसले पाउनु पऱ्यो नि। हामी बिच पनि झगडा हुनु भएन, हामी र अर्को मुलुकको बिचमा पनि झगडा हुनु भएन, त्यो कोही पनि नठगियोस्, कोही पनि नमरोस् भन्ने हिसाबको व्यवस्था पनि मिलाउनु जान्नु परेछ हामीले।
यसबारे
हो, त्यसको बारेमा चाहिँ नि के कार्यक्रम रहन्छ, मान्छेले कुरो बुझाएर चाहिने परम्परागत मेकानिजम त्यस्तो केही छ भने तिनले पो काम गर्छन् कि।
गर ताले बस भनिन्छ होइन, अनि अनुसन्धान गर अनुगमन गर भनेर प्रदेशलाई उतातिर दिएको छ, अनि त्यसको उत्खनन गर प्रयोग गर भनेर सङ्घलाई दिएको छ। अवस्था छ कि छ तपाईँको अवस्था त यस्तो छ नि त अहिलेको अवस्था त। अब फेरि राज्यले के गर्छ भन्दाखेरि थर्ड पार्टी कम्पनी, निजी कम्पनी नियुक्ति गरिदिन्छ, विदेशी कम्पनी नियुक्ति गर्छ, व्यक्ति समुदाय।
ठिक
म त मख पनि परेँ अहिले त व्यक्तिसम्म कुराकानी आइसक्दाखेरि त यहाँ सालु म्यामले भन्दाखेरि त डाक्टर साहबले भन्दाखेरि धेरै कुराहरू नै आएको छ, तर केही पनि नभए त्यहाँ तैँले त्यहाँ सुनानी नसु, तैँले त्यहाँ माख्न पाउँदैनस्, तैँले त्यहाँ प्रयोग गर्न पाउँदैनस् भनिदिन्छ।
रेस्ट्रिक्सन।
भोलि यहाँनिर खानी छ भने राज्यले हामी सबैलाई निकालेर यहाँबाट तेरो सरकारी मूल्य भयो त्यो लि, होइन भने राज्यले खाली सकेपछि त पनि बाहिर निस्क्यो भनेर यहाँबाट ढोकाबाट बाहिर निकालेर लिएर यहाँ घेराबन्दी लगाएर यो खानी वरिपरि उ गरेर चाहिँ गरेर अनि उसले राज्यले उत्खनन आदिवासीको हक कता, स्थानीयको हक कता, व्यक्तिको हक। राज्यले चाहे हिजोको अवस्थामा म विराटनगरको सलाई कारखाना त हिजो बन्द भएको होइन, चाइनाबाट 10 रुपियाँ 5 रुपियाँ 2 रुपियाँमा लाइटर ल्याएर छैन, सिमलको रुखहरू त्यता त्यता चाहिँ पहिला यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने थियो, अहिले पनि गर्नुपर्छ भन्ने छ।
लाग्दैन। तपाईँले भनेको कुरा मार्मिक छ र त्यो राज्यको चाहिँ मर्ने कुरो यहाँ परेन। हामीले गर्ने काममा चाहिँ नि सहभागिता सुनिश्चित गरौँ, त्यहाँ कहीँ तलमाथि गऱ्यो भने आउला तपाईँहरूले त्यहीँ उठाउनु
त्यो भएर उहाँहरूलाई बढी प्रतिशत जानै पर्छ, किनभने उहाँहरूलाई त्यो उत्तरदायित्व छ त्यहाँ हेर्ने होइन,
बस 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 कुरो मिलाइहाल्छ। त्यो कुरो त आँखाले पनि देखिन्छ। अब ज्ञानको कुरो सिडीमा पेन ड्राइभमा लाने कुरो, खल्तीमा हालेर जाने कुरो, डक्टरको टुप्पोमा जाने कुरो होइन, तपाईँको मर्चा यसो चाहिने होइन खल्तीमा हालेर भाग्ने कुरो हो।
इन्ट्यान्जिबल भयो राजनीति।
अनुसन्धान यस्ता कुरालाई चाहिने जतन गर्नु चाहिने दियौँ, त्यो लग्यो कि लगेन, त्योभन्दा थपेर लग्यो कि घटाएर त लाने। त्यसैले यसको अनुगमन चाहिने त यो पुल बाटो बनाए जस्तो त हुँदैन, अलिकति फरक कसरी गर्ने मेकानिजम बनाऊँ स्थानीय तहदेखि नै, जहाँबाट बुटी टिपिन्छ, जहाँ अनुसन्धानले रिजल्ट दिन्छ त्यसैको दियो कि होइन।
हजुर एकदम।
त्यस्तै जस्तो यो बहुत सूक्ष्म छ, वैज्ञानिक छ, विशेष छ।
इन्डिजिनस पिपलको एकजना मात्रै छ, दुईजना चाहिँ मिनिमम राख्नै पर्छ, एउटा नारी एउटा पुरुष, त्यो पनि गइसक्यो।
हजुर, ल यो पनि त्यही सिंहदरबार पुगेको सरकारले त्यही भन्नु
अब त्यसमा चाहिँ महिलै राख्नु पर्ला है, महिला
एकजना मात्रै थियो त्यहाँ, दुईजना त एटलिस्ट हुनुपर्ने हो नि।
त्यो कुरा राखेँ हो यो
यो यस्तो छ कि यसो रहेछ कि अब तपाईँ
एउटा महिला एउटा पुरुष, अब हामी राख्छौँ त्यसो भए
हजुर।
हामी यसलाई सिद्धियो
कहाँनिर पुगेछ
अब मन्त्रालयलाई
होइन त लगभग।
त्यही त।
नेपालले यो भवन हामीलाई उपयोग गर्न दिनुभयो र उहाँले हामीलाई यति सुविधा दिनुभएकोमा आयुसिएन नेपाल र आयुसिएन नेपालका टिम र यस एबिएस 7 का टिमका डाक्टर साहब, सरहरू, म्याडमहरू सबैलाई यसको हाम्रो समूहको तर्फबाट धन्यवाद। र धेरै दुई शब्दमा हाम्रो यस समुदाय अथवा त्यो समूहको तर्फबाट हाम्रो अग्रज पृथ्वीराज मुक्रादुङलाई यो आजको कार्यक्रमको धन्यवाद दिन मैले अनुरोध गर्दछु। र हजुरहरूले दिनुभएको जुन एउटा चाहिँ महत्त्वपूर्ण फिडब्याक हो अथवा चाहिँ कुरा हो, हाम्रो चाहिँ टिमले छुटेको छ भने पनि अहिले किनभने यसमा कामहरू भइरहेको हुँदाखेरि उसमा चाहिँ
सुझाव छ। अब यो अहिले रणनीति तथा कार्ययोजना बनाउने टिमको टिम लिडर आफैले फेसिलिटेट गर्नुभयो र त्यसका अडचनहरू छन् र कतिसम्म फुकाउन सकिन्छ भन्ने कानुनको विज्ञले पनि धेरै प्रश्न सक्नु भएको छ। त्यो हिसाबले मलाई के लाग्छ भने आजको छलफल चाहिँ नि जुन हिसाबले यो कार्ययोजना रणनीति तथा कार्ययोजनालाई प्रभावकारी रूपमा सञ्चालन गर्ने र यो रणनीति तथा कार्ययोजनाले के गर्ने त भन्दाखेरि यो आनुवंशिक स्रोत तथा सोसँग सम्बन्धित परम्परागत ज्ञानमा पहुँच, उपयोग र त्यसबाट हुने लाभको समन्वयिक बाँडफाँडको बारेमा जुन बनिरहेको बिल र त्यसको चाहिँ नियमावलीहरू छन्, त्यो पास भइसकेपछि त्यो कार्यान्वयनमा जानुपर्छ। कार्यान्वयनमा कसरी आफै त जाँदैन भने त्यसलाई कार्यान्वयनमा जानको लागि के कस्तो हुनुपर्छ, संरचना कस्तो हुनुपर्छ, कार्यक्रम कस्तो हुनुपर्छ र त्यस्ता कार्यक्रम बन्दाखेरि कस्तो कार्यक्रम चाहिँ प्रभावकारी हुन्छ भन्ने बारेमा छलफल थियो। हजुरहरूले दिनुभएको सुझावको हामीले हुबहु टिपेका छौँ भन्छु म, सय त भन्दिनँ, हुबहु टिपेका छौँ। त्यसमा चाहिँ कतिपय चाहिँ गर्न सकिने नसकिने यी छलफल भइसकेका हुनाले निर्कल पनि भइसकेको छ र जति कुरामा चाहिँ अहिले निर्कल भएका छैनन् त्यसलाई के गर्न सकिन्छ भन्ने कुराको हाम्रो साथीहरूले समीक्षा गर्नुभएको छ। विभिन्न किसिमको अरू अरू खालका देश के प्रतिबद्धता गर्छौँ भने र टिमको तर्फबाट पनि म भन्छु हामीले सकेसम्म यी सबै कुराहरूलाई समेट्छौँ। हस् त।
विद्वत वर्ग, आदरणीय दाजुभाइ दिदीबहिनी, आदिवासीको कुरा हुनु बित्तिकै 256वटा कानुन परिवर्तन गर्नुपर्छ। हेर्नुहोस् कति छ, आज हामीले छलफल गरौँ। स्थानीय तहका व्यक्तिहरूबाट, स्थानीय सरकारहरूबाट नै सम्पूर्ण कुरा लागू गर्न खोज्यो भने हुन्छ भन्नेमै होला हाम्रो टुङ्गा चाहिँ, नत्र कानुन बिना त हुँदैन हुँदैन। जस्तो उदाहरणको लागि म भन्छु है त, एउटा म मेरो 11 पुस्ताको एउटा पैदाङ छ क्या, हामी ऱ्याबिज पनि निको पार्छौँ। तर त्यो दर्ता गर्नु गयो भने मलाई उल्टै थुन्छ क्या सरकारले, खोइ त कानुन, म कानुन कानुन भनिराखेँ त्यही हो। अब तपाईँको बाघको छालाहरू हुन्छ हामीसँग, बाघको हड्डी हुन्छ, मान्छेकै हड्डी हुन्छ भने नली खुट्टाहरू लगाउने लगेर थुन्छ नि त। कानुन त चाहियो नि हामीसँग आधिकारिक रूपले। अब म कुकुरले टोके 2 महिनासम्मको निको पारिदिन्छु, डाक्टरले 10 दिनको मात्रै पार्छ, तर त्यो मान्छे मऱ्यो भने त म त गएँ नि। त्यसले गर्दा हामीसँग जैविक विविधताका सवालमा दुनियाँभरि कुरामा हामी आफ्नो आफ्नो ठाउँ त चाहियो नि। जस्तो अब बान्तावा खोज्नुहुन्छ भने मेरो जैविक विविधताको सवालको कुराहरू त लेख्न सक्नुहुन्छ, ज्ञानका कुरा मेरो मान्छेले भन्दै भन्दैन तपाईँलाई, भन्दा बौलाइन्छ भन्छ बुढापाका, होइन? लेख्ने चलन भर्खर हामीले निकाल्दैछौँ, तर अलिअलि चाहिँ लेख्न थालेका छौँ। त्यसैले आज जे जति छलफल गर्यो, यहाँ त धेरै खेप मोटर आइ पनि नम्रता साथले भन्दाखेरि नेगेटिभ मात्रै पो आउनु थाल्यो क्या सरकारले। यसो भनिदिनुहोस् न आदिवासीको लागि, हकीको लागि। गोरा पनि आए यहाँ, उसलाई पनि गुहार्यौँ, प्रभु त्यहाँ मन्त्री भेट्नु हुँदैछ, अलिक पम्प लगाएर पठायौँ। त्यो कतै पनि नलागिसकेपछि हाम्रो त नेगेटिभ विचार मात्रै आउनु थाल्यो, अब यो सरकारले गर्दैन है।
किन अधिकार त दिनुपर्ने सरकारले हो, सरकारले नै चाहिँ नि सङ्घ संस्था खोलिदिनु पर्ने हो, दर्ता गर्ने ठाउँ पनि उसैले गरिदिनु पर्ने हो, कानुन पनि उसैले बनाइदिनु पर्ने हो। 256वटा कानुन त फेरिसक्नुपर्छ अहिले, कि फेर्दैन नेपाल सरकारले, किनभने उसलाई आफैलाई बाँधे खाने किन गर्छ फेर्छ, ऊ सत्तामा बसेर उफ्रिन पाइरहेको। साथीहरू सहभागीहरूलाई हृदयदेखि नै धन्यवाद। म किराँत महासङ्घको तत्कालीन अध्यक्ष हो, अहिले चाहिँ होइन, वरिष्ठ सल्लाहकार चाहिँ छु र बान्ता सङ्घको चाहिँ अध्यक्ष छु।
मेरो हजुरबुवा चाहिँ कविराज हो कि, अनि बुवा पनि कविहरूको सबै धेरै जसो थाहा छ, सँगै बसेर त झोर्ने थुप्रै छ त्यस्तो। अब एउटा।